हेलो एभ्रिवान, इनर्जीको 7 नम्बर भिडियोमा तपाईको स्वागत छ। यो प्लेलिस्टको लास्ट भिडियो। यदि यो भिडियोसम्म तपाई पुग्न सफल हुनुभएको छ भने तपाई बधाई, पढाइ राम्रो चलिरहेछ, एक नम्बर। आजको भिडियो लास्ट भिडियो हुनेछ यो प्लेलिस्टको र यसमा हामी अल्टरनेटिभ सोर्स अफ इनर्जी पढ्नेछौँ। नामले क्लियर छ कि पहिला कुनै इनर्जी होला, त्यो इनर्जी त्यति इफेक्टिभ नहोला, त्यसैले त्यसको सट्टामा हामीलाई अरू कुनै इनर्जी चाहिएको होला, त्यसैले त्यही अल्टरनेटिभ, त्यसको सट्टामा हामीलाई अरू कुनै इनर्जी चाहियो, त्यसैको बारेमा यो भिडियो हुन गइरहेको छ। सबभन्दा पहिला बेसिकैबाट सुरु गरौँ। सबभन्दा पहिला यो नै भन्नुहोस् मलाई, इनर्जीको जरुरी किन छ, इनर्जीको के काम लाग्छ? सिम्पल कुरा छ, हाम्रो मान्छेहरूले किसिम किसिमको मसिन बनाएका छन्, त्यो मसिनलाई जब इनर्जीले हामी मिक्स गर्छौँ तब फाइनली त्यो मसिनले अलिकति मुभमेन्ट गर्छ। जति बढी इनर्जी त्यति नै बढी मुभमेन्ट, त्यसैको लागि हामीलाई इनर्जी चाहियो। धेरै धेरै पहिला नै लगभग लगभग 1920 एडीको टाइममा इनर्जीका रूपमा नि कोल अथवा पेट्रोल अथवा डिजेल त्यस्तो खानीबाट निकालिने पदार्थहरूको प्रयोग गरिन्थ्यो। यसलाई हामी फसिल फ्युल भन्छौँ, ठिक छ नि। फसिल फ्युल भनेको त्यस्तो पदार्थहरू नि जुन त्यस्तो म्याटरहरू जुन धेरै पहिला पहिला 20 मिलियन, 30 मिलियन, 200 मिलियन, 300 मिलियन साल पहिला जुन एनिमल र प्लान्ट मरेको थियो नि, त्यही बिस्तारै बिस्तारै चेन्ज भएर नि यो सब कुरामा चेन्ज हुन्छ, त्यसैले हामी फसिल फ्युल भन्छौँ। त खानीबाट नि ठाउँ ठाउँमा यो खानीहरू हुन्छ यसको, र त्यहाँबाट निकालेर नि युज गरिन्थ्यो इनर्जीका रूपमा। यसमा आगो लगाइदिन्थ्यो त हाम्रो इनर्जीको जुन यसमा कोलमा जति इनर्जी बचेको थियो त्यो इनर्जीले हामी युज गर्न सक्थ्यौँ, ठिक छ। त्यस्तै पेट्रोलको केस छ, त्यस्तै डिजलको केस छ, यसलाई हामी इनर्जीको रूपमा प्रयोग गर्थ्यौँ। तर यसको एउटा सबभन्दा बढी घाटा तब थाहा चल्यो नि जब अन्टार्क्टिका माथिको ओजोन तह जुन थियो नि पुरा पुरा गायब भइहालेको थियो। ओजोन तह धेरै इम्पोर्टेन्ट छ ह्युमन सर्भाइभलका लागि, र अन्टार्क्टिका माथिको ओजोनको यति नै बढी होल भएको थियो नि कि साइन्टिस्टहरू छक्क परेको थियो। त्यही टाइममा नि साइन्टिस्टहरू र नेताहरूको एउटा गठन बैठ्यो र त्यसमा जब थाहा चल्यो, त्यसमा के के थाहा चल्यो नि कि जुन कोलले CO2 निकाल्छ, साथै कोलमा अरू कुनै कुनै एलिमेन्ट हुन्छ जस्तै NO, NO2 त्यो ग्यास, वा पेट्रोलमा लेड हुन्छ, अरू किसिम किसिमको ग्यास हुन्छ, त्यसै डिजलमा पनि किसिम किसिमको ग्यास हुन्छ। त्यो ग्यासहरू निक्लेर नि ओजोन तहलाई बर्बाद गरिरहेछ। त्यस्तै यो मात्र ओजोन तहलाई मान्छेलाई पनि हानि गरिरहेछ, मान्छेले मात्र होइन एनिमललाई पनि हानि गरिरहेछ। यो त नेचरका लागि राम्रो होइन, यसैले पक्का हुन्छ। त्यसैले त्यही टाइममा नि अलग अलग सरकारहरूले, अलग अलग देशको सरकारहरूले आफ्नो आफ्नो देशमा अलग अलग कम्पनी स्थापित गर्यो, अलग अलग संस्था स्थापित गर्यो, जसको काम के थियो नि यो जति पनि इनर्जीको सोर्स छ यसको सट्टामा अरू इनर्जीको सोर्स युज गर्ने, यसको इन्स्टेडमा अरू सोर्स अफ इनर्जी युज गर्ने, जसलाई हामी अहिले भन्छौँ अल्टरनेटिभ सोर्स अफ इनर्जी। बुझ्नुभयो अल्टरनेटिभ सोर्स अफ इनर्जी के हो? यसको डेफिनेसन एकचोटि लेखिदिन्छु, तपाईँलाई क्लियर भइहाल्छ। सबभन्दा पहिला the eco friendly, ठिक छ, eco friendly and sustainable. यो भन्न मैले बिर्सेँ, सस्टेनेबल भन्नेको मतलब धेरै लगभग लगभग नि यो समाप्त नै हुँदैन। जस्तै पेट्रोल डिजल अथवा कोल त्यो खानीबाट निस्किन्छ र पृथ्वीमा अनलिमिटेड खानी छैन, एउटा लिमिटेड खानी छ, त्यसबाट लिमिटेड कोल निस्किन्छ, लिमिटेड पेट्रोल निस्किन्छ, लिमिटेड डिजल निस्किन्छ, केही टाइमपछि त्यो समाप्त भएर जान्छ। त्यसपछि कसरी गर्ने, त्यसपछि पृथ्वीमा इनर्जी कहाँबाट आउँछ? त्यसैले त्यो बढी सस्टेनेबल हुँदैन। त्यसैले त्यसको सट्टामा those eco friendly and sustainable source of energy which are used instead of traditional पुरानो traditional fossil fuels, fossil fuel को सट्टामा युज हुने इनर्जीको सोर्सलाई के भन्छौँ हामी? Alternative source of energy.
बुझ्नुभयो सिम्पल डेफिनेसन? यस्तै यसको इक्जाम्पल भन्ने हो भने विन्ड इनर्जी। थाहा छ नि विन्ड इनर्जी के हो? यसरी पङ्खा लगाइदिने, हावाले यो पङ्खालाई घुमाउँछ, यसबाट हामी इलेक्ट्रिसिटी करेन्ट प्रड्युस गर्न सक्छौँ र यसले नेचरलाई कुनै घाटा गर्दैन, कुनै तरिकाको केमिकल निकाल्दैन। त्यस्तै सोलर इनर्जी सबभन्दा बेस्ट र आजकल धेरै युज हुन्छ सोलर इनर्जी। सोलर प्यानल आफ्नो घरमा लगाइदिने, यसले तपाईँको घरको जति पनि इनर्जीको आवश्यकता छ पुरा गरिदिन्छ। त्यस्तै हाइड्रो इलेक्ट्रिसिटी, पानीको फ्लोले जुन ड्याममा पानी जम्मा गरेर त्यो पानीको फ्लोले जब टर्बाइन घुम्छ त्यसपछि इलेक्ट्रिसिटी उत्पन्न हुन्छ र त्यसलाई पनि युज गर्न सक्छौँ हामी। त यसरी यो सब कुरा wind energy, solar energy, hydro electricity, यो सब कुरा इको फ्रेन्डली हो र यो समाप्त हुने पनि कुनै चान्स छैन, भनेको सस्टेनेबल। के विन्ड समाप्त हुन्छ? होइन। यसले कसरी समाप्त हुन्छ? यो मात्र विन्डको भेलोसिटीलाई युज गरिरहेको छ, विन्डलाई युज गरिरहेको छैन। सोलर इनर्जी, सनमा यति नै बढी इनर्जी छ नि, जति पनि युज गर्नुहुन्छ सक्नेवाला छैन अहिले मिलियन बिलियन सालसम्म। त्यसैले यो पनि लगभग लगभग इन्फाइनाइट छ। हाइड्रो इलेक्ट्रिसिटी, यसमा पनि हामी पानीको भेलोसिटी युज गरिरहेको छ, पानी युज गरिरहेको छैनौँ, त यो पनि सक्नेवाला छैन। त यसरी धेरै धेरै इनर्जी छ, इको फ्रेन्डली पनि छ अनि धेरै टाइमसम्म बाँच्छ, जसले गर्दा सस्टेनेबल पनि छ। त यसलाई हामी के अल्टरनेटिभ सोर्स अफ इनर्जी भन्छौँ। त यही किसिम किसिमको अल्टरनेटिभ सोर्स अफ इनर्जीलाई नि आफ्नो आफ्नो देशमा इम्प्लान्ट गर्न भने आफ्नो आफ्नो देशमा त्यसलाई कार्यान्वयनमा ल्याउन अलग अलग कम्पनीहरू स्थापित भए। नेपालमा पनि एउटा कम्पनी स्थापित भयो, सरकारी कम्पनी थियो जसको नाम थियो AEPC। यसको फुल फर्म थियो अल्टरनेटिभ इनर्जी प्रमोसन सेन्टर। ठिक छ, यही कम्पनी स्थापित भयो अल्टरनेटिभ इनर्जी प्रमोसन सेन्टर। यसले दुई तरिकाले काम गर्यो, दुई लेभलमा। सबभन्दा पहिला हाउसहोल्ड लेभलमा, दुई लेभलमा काम गर्यो। सबभन्दा पहिला हाउसहोल्ड भनेको घर घरमा किसिम किसिमको मान्छेहरूले सोर्स अफ इनर्जी युज गरिरहेको थियो जुन इन्भाइरोमेन्टलाई राम्रो थिएन, त्यसैले त्यसको सट्टामा अरू इनर्जीलाई युज गर्न प्रेरित गर्यो AEPC। र अर्को इन्डस्ट्रियल लेभलमा भनेको कम्पनीहरूले पनि किसिम किसिम तरिकाले इनर्जी उत्पादन गर्थे, त तिनीहरूलाई निरुत्साहित गर्यो र जुन यसको अल्टरनेटिभ थियो त्यसलाई प्रोत्साहित गर्यो, जसले गर्दा यो मतलब यस्तै थरी थरीले काम गर्यो। त सबभन्दा पहिला हाउसहोल्ड लेभल हामी पढ्छौँ, त्यसपछि इन्डस्ट्रियल लेभल पनि पढ्छौँ। सबभन्दा पहिला हाउसहोल्ड लेभलको सुरु गरौँ। कसरी AEPC house hold लेभलमा सुधार ल्यायो त, कसरी अल्टरनेटिभ सोर्सको भरमार ल्यायो, कसरी अल्टरनेटिभ सोर्स हरेक घरमा यसले ल्यायो, यो पर पहिला हाउसहोल्ड लेभलमा। पहिला तपाईँ मलाई यो भन्नुहोस्, इनर्जी कुन रूपमा सबभन्दा बेस्ट हुन्छ? एकचोटि तपाईँ इनर्जी इलेक्ट्रिसिटीको रूपमा ल्याइलिनु भयो, त्यसपछि तपाईँको मजा मजा होइन। इलेक्ट्रिसिटीको रूपमा एकचोटि इनर्जी आएपछि त्यसलाई हामी डिफ्रेन्ट डिफ्रेन्ट रूपमा चेन्ज गर्छौँ र त्यसलाई युज गर्न सक्छौँ। त्यसैले सबभन्दा पहिला हामीलाई इलेक्ट्रिसिटी चाहियो र इलेक्ट्रिसिटी हामी चार थरीबाट प्रड्युस गर्नु छ। धेरै थरी छ तर पनि इम्पोर्टेन्ट चार: विन्डबाट, वाटरको भेलोसिटीबाट, बायोग्यासबाट, बायोग्यास वा गोबर ग्यास भनौँ, त्यस्तै फोर्थ र फाइनल सोलर इनर्जीबाट। त घरमा हाउसहोल्डमा यो यहाँ मेटाइदिएर यहाँ लेखौँ, हाउसहोल्ड लेभलमा विन्डलाई कसरी प्रयोग गर्छौँ त? नेपालमा त त्यस्तो केही खासै यो प्रयोग गर्न सक्दैनौँ, किनभने नेपालमा बहुत धेरै स्पिडले विन्ड चल्दैन, त्यसैले त्यो टर्बाइन घुम्न सक्दैन। तर पनि धेरै धेरै ठाउँमा जहाँ जुन गाउँमा हरेक महिना, हरेक वर्षको हरेक महिना नि धेरै स्पिडमा हावा चल्छ नि, त्यहाँ हामी यस्तो सेटअप बसाउन सक्छौँ। यस्तो एउटा बेस ठुलो बनाइलिने, यहाँ यस्तो फ्यान लगाइलिने, यो फ्यानमा नि कनेक्ट गरिदिने मोटर, साथमा यहाँ म्याग्नेट र यहाँ तार बेरिएको सिस्टम, योभन्दा पहिला म बुझाएको थिएँ। त यहाँदेखि नि हामी करेन्ट प्रड्युस गर्न सक्छौँ। यो फ्यान जब घुम्छ त करेन्ट आफै प्रड्युस हुन सुरु हुन्छ। त्यस्तै वाटर पनि बेसिक लेभलमा त हामी प्रयोग गर्न सक्दैनौँ, तर पनि वाटरको नि, वाटरलाई करेन्टमा प्रड्युस गर्न एउटा माइक्रो हाइड्रो पावर प्लान्ट आउँछ। माइक्रो हाइड्रो पावर प्लान्ट, योभन्दा पहिलाको भिडियोमा पढ्यो हाइड्रो इलेक्ट्रिसिटी, त्यसैको एउटा सानो भर्जन। त त्यसलाई युज गरेर नि हामी घरको आवश्यकता अनुसार हामी आरामले करेन्ट प्रड्युस गर्न सक्छौँ। त त्यस्तै बायोग्यास, बायोग्यासलाई मेनली गोबर ग्यासको नामले चिनिन्छ। यो त्यहाँ युज गरिन्थ्यो नि जहाँ मात्र किसानहरू बस्थे र किसानहरू भैँसी पालन वा गाई पालन गर्थे के। त तिनीहरू भैँसी पालन वा गाई पालन गर्दा तिनीहरूले गोबर दिन्छ र त्यही गोबरलाई मात्र एउटा सिस्टम बनाइन्थ्यो। त्यो सिस्टमलाई भनिन्थ्यो के बायोग्यास प्लान्ट भनिन्थ्यो। त्यही बायोग्यास प्लान्टमा त्यो गोबर राखिदिने, अलिकति घुमाइदिने, अलिकति मेहनत गरिदिने र त्यसले दुईटा फाइदा हुन्थ्यो। पहिलो त हामीलाई फर्टिलाइजर मिल्थ्यो, त्यो गोबर नि अलिकति टाइम सुकेपछि फर्टिलाइजरको काम गर्थ्यो र साथै हामीलाई बायोग्यास मिल्थ्यो। र यो बायोग्यासलाई हामी किसिम किसिमको रूपमा इलेक्ट्रिसिटी बनाउन त प्रयोग गर्न सक्छौँ, साथैमा कुकिङको रूपमा पनि युज गर्न सक्छौँ, एलपिजी ग्यास जस्तै। त्यस्तै हामी यसलाई लाइटको रूपमा पनि युज गर्न सक्छौँ, त्यस्तो सिस्टम हुन्छ जसलाई यसले लाइटको रूपमा पनि प्रयोग गर्न सक्छौँ। र फाइनली सोलर एनर्जी, यो धेरै फेमस भयो। यसलाई त सबजनाले युज गर्नुपर्छ, किनभने सनको प्रकाश त हरेक ठाउँमा जान्छ, सनको जुन लाइट छ, हिट छ, त्यो त हरेक ठाउँमा पुग्छ। त तपाईँले मात्र केही गर्नु छैन, एउटा सोलर प्यानल लगाइदिनु छ आफ्नो छतमा र त्यसबाट कनेक्ट गरिदिनु छ घरको लाइनमा। अब के हुन्छ, दिनभरि यहाँ घाम पर्छ र यस इलेक्ट्रिसिटी प्रड्युस हुन्छ र यसले ब्याट्री चार्ज हुन्छ। अब त्यो ब्याट्रीलाई रातमा युज गर्ने, सिम्पल। यसरी हाउस होल्ड लेभलमा यसरी एइपिसीले यो सब कुराहरू ल्यायो। अब यही कुरालाई फेरि इन्डस्ट्रियल लेभलमा पनि एइपिसीले काम गरायो अलिकति। इन्डस्ट्रियल लेभलमा बिग स्केलमा भनौँ, इन्डस्ट्रियल किन बिग स्केलमा भनौँ। सबभन्दा पहिला विन्ड इनर्जी, नेपालमा त विन्ड इनर्जी खास छैन, त त्यो टर्बाइनवाला कुरै भएन। तर पनि अलग अलग देशमा नि यस्तो ठुलो ठुलो जहाँ धेरै धेरै हावा बहन्छ नि, त्यहाँ सरकारले के गरिदिन्छ नि, यस्तो ठुलो ठुलो फ्यान लगाइदिन्छ। पुरा पुरा मानिलिनु यो पुरा पुरा फिल्ड छ, यो फिल्डमा धेरै स्पिडको हावा बहन्छ, त यहाँ अलग अलग ठाउँमा यस्तै यस्तै धेरैवटा फ्यान लगाइदिन्छ सरकारले, ठिक छ। यो फ्यानको तारहरू सबै एक ठाउँमा कनेक्ट गरिन्छ र यो फ्यानले जति पनि इलेक्ट्रिसिटी प्रड्युस गरिन्छ नि, गर्छ, जति पनि इलेक्ट्रिसिटी प्रड्युस गर्छ त्यो हरेक घरमा सरकारले बाँडिदिन्छ। त त्यो नेपालमा हुन पोसिबल छैन, त्यति नेपालमा कहीँ ठाउँ छैन जहाँ बाह्रौँको बाह्रौँ महिना हावा स्पिडमा रहोस्, त्यस्तो कुनै ठाउँ छैन। अब वाटर, यो त सबभन्दा नेपालको सबभन्दा most important source of energy water नै हो। के हुन्छ, ड्यामहरू बनाइन्छ, यसरी ड्यामहरू बनाइन्छ, यहाँ टर्बाइन घुमाइन्छ, यहाँ पानी जम्मा गरिन्छ र यो पानी जब यो टनेलबाट जान्छ त यहाँ टर्बाइनहरू घुम्छ र टर्बाइन घुमेपछि यहाँ इलेक्ट्रिसिटी पैदा हुन्छ, इलेक्ट्रिसिटी प्रड्युस हुन्छ र त्यही इलेक्ट्रिसिटीलाई हामी अलग अलग ठाउँमा युज गर्न सक्छौँ, अलग अलग घरमा युज गर्न सक्छौँ। यो गोबर ग्यास जुन छ, बायोग्यास, गोबर ग्यास, यस्तो पनि धेरै कम्पनी छ नि जुन प्रड्युस गर्छ। जस्तै नेपालमा एउटा कम्पनी छ सुक्रौली नवलपरासीमा, नवलपरासीको स्पेलिङ सही छ नि, ठिक छ। यसले के गर्छ, यो कम्पनीले नि बायोग्यास धेरै ठुलो एउटा बायोग्यास प्लान्ट बनाएको छ, जसले नि यसले ग्यास प्रड्युस गर्छ बायोग्यास, र यो बायोग्यास यसले घर घरमा पुगाइदिन्छ। अब यो बायोग्यासको काम के हो, यो नर्मल एलपिजी जस्तो काम गर्छ, यो घर घरमा यसरी पुगाउँछ र नर्मल यो जुन ग्यास आउँछ नि त्यो एलपिजी जस्तो काम गर्छ। यो ग्यासको नाम हो एलपिजी होइन यो, तर जस्तै हाम्रो घर घरमा अहिले मेरो घरमा एलपिजी छ, तर यो नवलपरासीको ठाउँमा नि मान्छेले सिएनजी युज गर्छ। सिएनजी एलपिजी नै हो, तर यो बायोग्यासवाला एलपिजी हो। सिएनजीको फुल फर्म मलाई याद आइरहेको छैन, तर पनि यो ग्यास जुन छ यसको नाम हो सिएनजी, बायोग्यास जुन त्यस्तो ग्यास जुन यो सिएनजीको भनेको कुकिङका रूपमा गरिन्छ, बायोग्यास जुन कुकिङको रूपमा प्रयोग गरिन्छ त्यो सिएनजी हो। र नर्मली मेरो घरमा त एलपिजी छ, तर नवलपरासीको ठाउँमा सिएनजी धेरै युज हुन्छ, किनभने त्यहाँ यो कम्पनीले बायोग्यास प्रड्युस गर्छ। अब यही बायोग्यासको युज गरेर हामी ठुलो लेभलमा इलेक्ट्रिसिटी पनि प्रड्युस गर्न सक्छौँ, तर त्यति इफेक्टिभ हुँदैन।
यसले इलेक्ट्रिसिटी प्रड्युस गर्ने, त्यसैले यो त युज गर्दैन इलेक्ट्रिसिटी प्रड्युस। र फाइनली सोलर इनर्जी, यो पनि अहिले नेपालमा धेरै चर्चित छ। नेपाल सरकारले के गर्छ नि, कुनै जहाँ त्यस्तो पहाडहरूमा जहाँ धेरै धेरै घाम लाग्छ त्यहाँ ठुलो ठुलो सोलर प्यानल फिट गरिदिन्छ र त्यो सोलर प्यानलले नि जति पनि इलेक्ट्रिसिटी प्रड्युस गर्छ त्यो हाम्रो घर घरमा सरकारले पुगाइदिन्छ सस्तो दाममा। त्यसरी बिग स्केल र स्मल स्केल, जस्तै यसको इक्जाम्पल एनइए हो, नेपाल इलेक्ट्रिसिटी अथोरिटी, ठिक छ। त यसरी हामी हेर्न सक्छौँ कि हाम्रो नेपालमा किसिम किसिम तरिकाले, किसिम किसिम वेले त्यो जुन ट्रेडिसनल फसिल फ्युल थियो, कोल, पेट्रोल, डिजल, त्यसलाई नयुज गरेर अलग अलग हामी युज गर्न सक्छौँ र त्यो इको फ्रेन्डली पनि हुन्छ र धेरै बेरसम्म हाम्रो अर्थको एन्डिङसम्म हामी यही इनर्जीको युज गर्न सक्छौँ र यही नेचरका लागि पनि राम्रो हो, हाम्रो लागि पनि राम्रो हो। त्यसैले यही इनर्जी प्रयोग गर्न सबैलाई तत्पर हुनुपर्छ। यो भयो इनर्जीको लास्ट भिडियो र final video, last video final video त्यही मतलब बुझिहाल्नु भयो नि। यसपछि म वेब च्याप्टर पढाउँछु तपाईँले। वेब पनि केही दिनमा सकिहाल्छ, त्यसपछि फाइनल दुईवटा च्याप्टर बच्छ, त्यो इम्पोर्टेन्ट छैन तर पनि पढाइदिन्छु म, ठिक छ। पढाइ गर्नुहोस् ल।